देशभित्र देश बाहिर 3 करोड नेपालीलाई रिप्रेजेन्ट गर्नुहुन्छ। हजुरको 1 घन्टा भने 3 करोड घन्टा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो 3 करोड घन्टा जुन मैले होइन त्यो 1 घन्टा अहिले जुन यो समय पाइरहेको छु नि होइन, त्यो सबैलाई रिप्रेजेन्ट गर्दाखेरि यही प्रश्नबाट मलाई सुरु गर्नु मन लागेको छ सर होइन। अफेर पनि हामीले कुरा गऱ्यौँ होइन,
Thank you.
त्यो भार कतिको छ?
अब तपाईँले अलि म्याथमेटिकल ढङ्गले पनि भन्नुभयो 3 करोड नेपालीलाई रिप्रेजेन्ट गर्ने कुरा र 1 घन्टा बराबर 3 करोडको घन्टाको कुरा गर्नुभयो, त्यो आफैमा अलि विशिष्ट हिसाब गर्नुभयो तपाईँले।
हजुर
यो ठाउँ नै त्यस्तो हो, यो जिम्मेवारी नै त्यस्तो हो जो भार त पर्छ नै। र फेरि खास राजनीतिक परिस्थिति अनुसार भार कति धेरै हुने र थोरै हुने भन्ने निर्भर गर्छ। अहिलेको परिस्थिति यस्तो छ कि अलि भार बढी भएको नै मलाई महसुस हुन्छ।
हजुर
र तर पनि मैले धेरै प्रतिकूल परिस्थितिहरू, धेरै जटिल परिस्थितिहरूको सामना गर्दै आएको हुनाले मैले यसलाई सकेसम्म सहज लिने कोसिस म गरिराखेको हुन्छु। र यसको खालि राजनैतिक मात्रै पक्ष छैन भन्ने ठान्छु। यो भार थाम्नको लागि अथवा यसको सामना गर्ने कुरा राजनीति मात्रै छैन, त्यसको फिजिकल पक्ष पनि छ।
हजुर
मान्छेको शारीरिक अवस्था ठिकठाक रह्यो भने परिस्थितिको सामना गर्न सक्छ।
हजुर
त्यसकारण मैले आफ्नो फिजिकल स्थितिलाई पनि त्यस अनुकूल बनाउनको लागि मैले केही समय त निकाल्छु। कमसेकम 1 घन्टा दिनमा चाहिँ मैले आफ्नो फिजिकल हेल्थको निम्ति, फिजिकल भन्नुको मतलब मैले शारीरिक स्वास्थ्यलाई भनेको, त्यसलाई मेन्टेन गर्नको लागि दिने गरेको छु।
हजुर, बिहान बिहान
बिहान बिहान उठ्ने बित्तिकैको मेरो पहिलो काम नै फिजिकल्ली आफूलाई फिट राख्ने, दिनभरिको लागि कम्तीमा पनि बिहान चाहिँ गरेको एक्सर्साइजले दिनभरि काम दियोस् भन्ने हुन्छ।
यो युवा साथीहरूको लागि मात्र होइन, सबैजनाको लागि चाहिँ यो एउटा कुराले चाहिँ सबैले गरिदियो भने एउटा वातावरण बनिदियो र देशैभरि चाहिँ सबैजनाले चाहिँ हेल्थलाई पनि अलिकति प्रायोरिटी राखेर चाहिँ 1 घन्टा भए पनि एक्सर्साइज गरिदिनु भयो भने चाहिँ बडो राम्रो हुन्छ।
हजुर ठिक हो।
सबैजनालाई के भन्न चाहनुहुन्छ सर यसमा चाहिँ?
अब यसमा चाहिँ मलाई लाग्छ आजभोलि युवाहरूमा यो चेतना चाहिँ बढेकै छ, खेलकुदप्रति, शारीरिक स्वास्थ्यप्रतिको चेतना चाहिँ बढेको देख्छु मैले आम रूपमा।
हजुर
तर फेरि पनि म अपिल के गर्न चाहन्छु भने मैले पहिलादेखि पनि खेलप्रति त मेरो रुचि हो, मैले यो कुरा भन्दै आएको छु चाहिँ सुरुदेखि नै।
हो,
म चाहिँ प्रधानमन्त्री भएपछि पनि मेरो ध्यान युवाहरूमा र खेलकुदमा सुरुदेखि नै थियो र त्यो खेल म आफै पनि खेल खेल्छु र खेल मार्फतबाट आफूलाई सन्तुलित राख्ने, स्वस्थ राख्ने मैले कोसिस गरिराखेको छु। मैले भन्ने गरेको छु, म पहिला फुटबल खेल्थेँ, त्यसपछि भलिबल खेल्नेतिर गएँ म, त्यसपछि म चाहिँ टेबल टेनिस खेल्नेतिर गएँ, त्यसपछि म ब्याडमिन्टन खेल्नेतिर पनि गएँ र अहिले पनि म टेबल टेनिस चाहिँ पनि करिब करिब दुई चार महिना, दुई चार महिना बिराएर दुई चार महिना फेरि टेबल टेनिस खेल्छु, एक्सर्साइज गर्छु रेगुलर।
रेगुलर रूपमा।
म रेगुलर एक्सर्साइज गर्छु र रेगुलर एक्सर्साइज गर्नुको विशेष अर्थ छ भन्ने मेरो अनुभवबाट पनि प्रमाणित भएको ठान्छु। त्यसकारण म युवाहरूलाई समय निकालेर रेगुलरली आफ्नो फिजिकल फिटनेसबारे ध्यान दिनु होला भन्न चाहन्छु।
हजुर, यो खानपिनको कुरामा पनि अघि नै हामीले केही समय अगाडि कुराकानी गर्दैथ्यौँ नि होइन, हजुरको रुटिन चाहिँ के छ एउटा बताइदिनुहोस् न, प्रधानमन्त्रीको रुटिन चाहिँ के छ त खानपिनको चाहिँ?
हजुर। अब खानपिनको भन्दा मैले खानपिनको मात्रै नभनेर मैले भने नि म प्राय 5, 5:30 बजे बिउजिन्छु, उठ्छु र हरेक दिन।
हजुर, हरेक दिन।
अनि त्यसपछि केही समय नित्यकर्म गर्ने बित्तिकै मेरो चाहिँ पानी पिउँछु मैले, मनतातो पानीमा कागती राखेर चाहिँ पिउँछु मैले 2-3 ग्लास। त्यसपछि मेरो एक्सर्साइज सुरु हुन्छ। एक्सर्साइजबाट फर्केर आएपछि मेरो पहिलो खाना, तपाईँले खाना सोध्नु भने पहिलो खाना ओखर र आलमन्ड, ओखर 2-3 पिस, आलमन्ड 5-7 पिस खान्छु र त्यहाँबाट सुरु हुन्छ। त्यो खाइसकेपछि अनि नुहाइधुवाइ गर्ने। त्यसपछि मैले नर्मल खाजा ब्रेकफास्ट चाहिँ प्राय लिन्छु म। ब्रेकफास्टमा पहिलो त फलफुलै हुन्छ, अनि चाहिँ अर्को चाहिँ मेरो रेगुलर एउटै हुँदैन, कहिले रोटी हुन्छ, कहिले मखान हुन्छ, कहिले के हुन्छ इत्यादि गर्दै कहिले फलफुल मात्रै पनि खाएर हिँडिरहेको हुन्छु।
त्यो ब्रेकफास्ट चाहिँ मैले लिन्छु, किनभने ब्रेकफास्ट मैले लिनुपर्ने रेगुलर कारण एउटा के छ भन्दा चाहिँ मैले एउटा औषधि खानुपर्ने हुन्छ, त्यो औषधि खानको लागि पनि मैले ब्रेकफास्ट लिनै पर्ने हुन्छ, ब्रेकफास्ट लिन्छु।
हो,
त्यसपछि 10, 11, 11को वरिपरि खाना हुन्छ।
मन हुन्छ नि आफ्नो मनमा होइन, अब यो त अब रेगुलर रुटिन त छँदैछ, मनमा चाहिँ एकदमै कतै गएर चाहिँ केही गरौँ अथवा कतै गएर चाहिँ केही एउटा परिकार खाउँ भन्यो भने के चाहिँ मन लाग्छ हजुरलाई?
अब यो पनि के हुँदो रहेछ भने उमेर अनुसार पनि हुँदो रहेछ, कुन चाहिँ कुरा बढी रुचि हुने भन्ने कुरा।
हो
तर पनि मलाई चाहिँ बढी पहिला चाहिँ म जति बेला ललितपुरमा म चाहिँ बस्थेँ, अलि धेरै वर्ष नै बसेँ मैले, मलाई जेरीपुरी चाहिँ एकदम मनपर्ने, मलाई जेरीपुरी अथवा चाहिँ हलुवा सुवारी यस्तो चाहिँ बढी खान्थेँ मैले बिहानमा चाहिँ प्राय चाहिँ, किन ललितपुरमा मिठो पनि पाइन्छ, त्यो ललितपुर अलिक विशेष पनि हुन्छ जस्तो लाग्छ।
हो, प्राय
दुई चारवटा दोकान छन् जहाँ म जान्थेँ रेगुलर जस्तै।
हो,
म र नरबहादुर कर्माचार्य हुनुहुन्छ, उहाँ चाहिँ पार्टीको संस्थापक, उहाँ र म चाहिँ बढी जान्थ्यौँ। अनि त्यसपछि बेलुका भएपछि मैले सामान्यतः खाने भनेको खाजामा चाहिँ मोमो नै हो,
मनपर्ने।
मनपर्ने चाहिँ मोमो नै हो मेरो। मैले मोमो खाने बारेमा पार्टीको महाधिवेशनसम्म पनि कुरा उठ्यो। चाहिँ त्यति बेला म महासचिव थिएँ, महासचिवले सधैँ मोमो खानुहुन्छ भएर बेलुका भएपछि त्यहाँबाट प्रतिवाद पनि भयो। महाधिवेशनमा अरू साथीले मोमो जस्तो मिठो पनि सस्तो पनि स्वास्थ्यकर पनि नखाएर के खाने त भएर अरूले प्रतिवाद गर्दै त्यो समस्या हल भएको थियो।
सो अहिले चाहिँ के छ त, हप्तामा एकचोटि कतै न कतै प्रधानमन्त्रीको के अरे रेगुलर डायटमा मोमो आइपुग्छ कि पुग्दैन त?
मोमो चाहिँ रेगुलरमा त होइन, हप्ता 10 दिनमा एकचोटि घरमा चाहिँ मोमो बनाऊ भन्ने हुन्छ।
एकचोटि चाहिँ।
घरमै बनाएको मोमो मिठो पनि बनाउन अब सिपालु भइसकेका छन् हाम्रो सबै, गङ्गाले हात छोयो भने त मिठो भइहाल्छ। अनि मोमो चाहिँ 8-10 दिनमा एकचोटि चाहिँ मोमो खाइन्छ अहिले पनि।
पर्फेक्ट। म यो सुरुमै सोध्न चाहन्छु हजुर, हजुरको लागि खुसी के हो हजुर आजको दिनमा?
उद्देश्य प्राप्तिमा सफलता नै सबभन्दा खुसीको क्षण जस्तो लाग्छ। मैले हरेक साना साना सफलतामा पनि मैले खुसी महसुस गर्छु। ठुलो जटिल समस्या अगाडिपट्टि छ, तर मैले सानो समस्या हल गरेँ भने पनि म त्यसबाट अलिकति आनन्द अनुभूति गरि नै हाल्छु। त्यसकारण आफ्नो उद्देश्यमा सफलता नै खुसीको सबभन्दा ठुलो आधार हो भन्ने मलाई लाग्छ।
एउटा दिनमा 24 घन्टामा के कुराले सबसे खुसी बनाउँछ हजुरलाई, यसो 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 फर्केर हेर्दाखेरि?
मैले त्यसरी नै त धेरै विचार गरेको छैन,
हजुर,
तर पनि चाहिँ पहिलो कुरा त मलाई खुसी बनाउने चाहिँ मैले भने नि, जति बेला म फिजिकल एक्सर्साइज गरिराखेको हुन्छु त्यो बेलामा मलाई चाहिँ मैले राम्रो गरिराखेको छु भनेर त्यसैमा खुसी लिन्छु मैले।
त्यो समयमा।
आजभोलि चाहिँ मतलब एक्सर्साइज गर्दाखेरि पनि अब समाचार हेर्ने, गीतहरू सुन्ने, नाचहरू हेर्ने पनि म गरिराखेको हुन्छु, त्यसैमा पनि आनन्द लिइराखेको हुन्छु मैले।
हजुर,
कुरा भन्नुभयो त अब
कम्प्लिटली बुझेँ मैले।
त्यसपछि
यसैमा जोडिहालेँ मैले, कतिको खुसी हुनुहुन्छ?
म खुसी हुन्छु, सामान्यतः म खुसी हुने भित्रै पर्छु। म दुखी पनि हुन्छु, तपाईँहरू सबैले जनताले पनि देखेका छन्। म फेरि जसरी सानसानो कुराबाट पनि खुसी हुन्छु, ठुला कुराबाट त धेरै खुसी हुने जो पनि हुन्छ। त्यसको ठिक अर्को साइड के छ भने म सानो सानो कुराबाट पनि दुखी हुन्छु। फेरि सानो सानो कुराले नै मलाई चाहिँ एकदम भावुक बनाउने, एकदम पीडित जस्तो पनि म फिल गरिहाल्छु।
हो,
फेरि एउटा कथा पढ्दा या उपन्यास हेर्दा, कुरा पनि एउटा नाटक चाहिँ हेर्दा पनि म त्यहाँनिर एकदम चाहिँ भावुक हुने खालको मेरो बनिहाल्छ। त्यहाँदेखि मेरो यो दुइटै पाटो एउटै हो जस्तो लाग्छ मलाई। सानो कुराबाट पनि म खुसी हुन सक्छु, सानो कुराले पनि मलाई दुखी बनाउँछ। मानिसहरूले कसैले नेगेटिभ कुरा भन्यो भने एकछिन त्यसले मेरो दिमागमा तरङ्ग पैदा गरिराखेको हुन्छ क्या, नेगेटिभ कुरा पढ्यो। म चाहिँ फेरि मानिसहरूले यसरी त सायद सोध्दैनन् होला, म सोसियल मिडिया नै हेर्छु प्राय।
त्यही त मैले। हो हो,
गाडीमा चढेको बेलामा चाहिँ म यसो हेरिराखेको हुन्छु, फेसबुक हेरिराखेको हुन्छु, युट्युब हेरिराखेको हुन्छु, त्यहाँ के आइरहेको छ भन्ने कुरा हेरिराखेको हुन्छु। त्यहाँ अब आफ्नो बारेमा त आइराखेकै हुन्छ, त्यो प्रायः त कुनै न कुनै रूपमा आउँछ।
चाहिँ अब पोजिटिभ आउँदा अलिकति ठिकै आएछ भने जस्तो लाग्ने, त्यसले खुसीको महसुस हुने। नेगेटिभ आउँदा अलिकति चाहिँ यो चाहिँ त्यसले थोरै तरङ्ग दिने, अनि कम्प्लिटली नेगेटिभ चाहिँ माने हुन्छ नि, चाहिँ बेसलेस चाहिँ आधारहीन तथ्यहीन कुरा भन्यो भने त्यसले मलाई खासै असर गर्दैन, यो बेकारको हो यो भन्ने हुन्छ। तर कसैले तर्कसहित भन्यो भने त्यसले मलाई फेरि एकछिन सोच्न चाहिँ पर्ने बनाउँछ, म सोध्छु पनि।